मिनासान कोनिचिवा। आज मैले लेसन 43 को ग्रामर लिएर आएको छु र यो भिडियोलाई पुरा हेरिदिनु होला र हेरेपछि तपाईँले आफ्नो प्रतिक्रिया पनि दिनुहोला भन्दै म लेसन 43 को ग्रामर सुरु गर्छु। र लेसन 43 मा पढ्नुपर्ने ग्रामर चाहिँ के छ भनेदेखि सौदेश छ है। सौदेशको अर्थ इङ्ग्लिसमा लुक लाइक भन्छ र नेपालीमा यसलाई चाहिँ जस्तो छ, जस्तो देखिन्छ भन्ने अर्थ हो। र सौदेशको अगाडि भब आउँछ र एडजेक्टिभ आउँछ र ना एडजेक्टिभ आउँछ। र यदि भब आयो भने तपाईँले भबको मासलाई हटाउने अनि सौदेश थप्ने, अनि एडजेक्टिभ आयो भने तपाईँले एडजेक्टिभलाई चाहिँ अन्तिमको ईलाई हटाइदिने अनि सौदेश थप्ने, अनि ना एडजेक्टिभ आयो भने नाको चाहिँ ना हट्छ अनि सौदेश थप्ने है। र सौदेशको अर्थ नै जस्तो छ, जस्तो देखिनु भन्ने अर्थ बुझिन्छ। र यो चाहिँ देखेर अनुमान गर्ने अथवा आफूले हेरेर अनुमान गर्ने बेलामा प्रयोग गर्छ। जस्तै यहाँ सिखाकु या योसुकारा नो सुइसोकु भन्ने गरिन्छ यसलाई जापानिज भाषामा। र यसलाई चाहिँ नेपालीमा जब तपाईँले केवल देखेर, हेरेर वा बाह्य सङ्केतबाट अनुमान गर्नुहुन्छ, जस्तै कुनै चिज, कुनै व्यक्तिलाई हैन, दृश्यलाई अनुमान गरी भन्नुपर्दा चाहिँ तपाईँले सौदेशको प्रयोग गर्न सकिन्छ। तर प्रत्यक्ष अनुभवबाट चाहिँ होइन है। तपाईँले अलिकति टाढाबाट देखेर है, जस्तै आफूबाट चाहिँ 2-3 मिटरको टाढाको वस्तुहरूलाई चाहिँ अनुमान होइन अथवा आफूले चाहिँ विचार गरे भन्नुपर्दा केही कुरा के चिज होला जस्तो छ, हुन्छ कि भन्ने बेलामा चाहिँ तपाईँले यो भाषाहरू प्रयोग गर्ने हो। सौदेशमा चाहिँ कस्तो कस्तो किसिमको शब्दहरू प्रयोग गरिन्छ भन्ने कुरा यहाँ रहेको छ। जस्तै इमानिमो अहिले पनि, अहिले भन्ने अर्थ लाग्छ। मौसुगु अब छिट्टै भन्ने अर्थ लाग्छ। कोरेकारा अबदेखि के होइन, अबदेखि अब पानी पर जस्तो, अबदेखि अब चिसो होला जस्तो हुन्छ नि त होइन। यो चाहिँ 90% देखि 99% सम्म चाहिँ यो कामहरू हुन्छ, सम्भावना हुन्छ है। फेरि घटना चाहिँ घट्छ भन्ने कुरा हो है। 90% देखि 99% मा चाहिँ यो केही समयपछि यो कार्य चाहिँ पक्कै हुन्छ होइन, पक्कै होला जस्तो छ भन्ने अर्थमा चाहिँ यो सौदेशको परिभाषाहरू हामीले पढ्न सकिन्छ र बुझ्न सकिन्छ। अब जो हामी यसको उदाहरण हेरौँ है। अब भबलाई सौदेशमा कसरी चेन्ज गर्ने त्यसतर्फ जाउँ। जस्तै फुरीमास भनेको पानी पर्नु हो होइन। फुरीमासको मास हट्यो अनि सौदेश थप्ने है। फुरी सौदेश भनेको पानी पर्छ जस्तो छ अथवा पानी पर्ने जस्तो छ अथवा पानी पर्ला जस्तो छ भन्ने अर्थ बुझिन्छ है नेपालीमा है। फुरीमासको मास हटाउने अनि फुरी अनि सौदेश थप्ने है। फुरी सौदेश भनेको चाहिँ पानी पर्छ जस्तो छ अथवा पानी पर्ने जस्तो छ भन्ने अर्थ बुझिन्छ। जस्तै अब आफूले यसो हेर्दाखेरि मौसम धुम्म भयो, आकाश अलिकति कालो कालो भयो भने पानी पर जस्तो छ भन्ने बेलामा चाहिँ यो भाषाहरू प्रयोग गर्ने गरिन्छ है। त्यसले गर्दाखेरि तपाईँले यसरी नै प्रयोग गर्न सकिन्छ है। जस्तै अर्को छ यसमा ओचिमास भनेको चाहिँ झर्नु खस्नु हो र ओचिमासको मास हटाएर ओचिसोदेश भनेको चाहिँ झर्छ जस्तो छ अथवा झर्ला जस्तो छ भन्ने अर्थ बुझिन्छ। र हासिरीमास भनेको दौडिनु होइन, दौडिन्छु भनेको, र हासिरीमासको पनि मासलाई हटाएर हासिरी सोदेश भनेको चाहिँ दौडिन्छ जस्तो छ भनेको अर्थ बुझिन्छ। अर्को नाकीमास भनेको रुनु, नाकी सोदेश भनेको रुन्छ जस्तो छ अथवा चाहिँ रुनु जस्तो देखिन्छ भन्ने अर्थ बुझिन्छ। र तावरेमास भनेको चाहिँ ढल्नु अथवा चाहिँ ढाल्नु भन्ने अर्थ बुझिन्छ है। तावरेमास भनेको ढल्नु हो र तावरे सोदेश भनेको ढल्छ जस्तो देखिन्छ अथवा ढल्छ जस्तो छ अथवा ढल्ला जस्तो छ भन्ने अर्थ बुझिन्छ। कुवारेमास भनेको भाँचिनु, कुवारे सोदेश भनेको भाँचिन्छ जस्तो छ। निमास भनेको चाहिँ सुत्नु, नेसोदेश भनेको चाहिँ सुत्छ जस्तो छ अथवा सुतेको जस्तो देखिन्छ अथवा सुत्नु लागेको जस्तो छ भन्ने अर्थ बुझिन्छ। वासुरीमास भनेको बिर्सन्छु, वासुरीमास भनेको बिर्सिन्छु, त वासुरी सोदेश भनेको चाहिँ बिर्सिन्छ जस्तो छ अथवा बिर्सिन लागेको जस्तो छ भन्ने अर्थ बुझिन्छ। हाजिमारी मास भनेको सुरु हुनु, हाजिमारी सोदेश भनेको चाहिँ सुरु हुन्छ जस्तो छ भनेको अथवा सुरु हुन लागेको जस्तो छ भन्ने अर्थ बुझिन्छ। यसरी हामीले भबलाई चाहिँ मासलाई हटाउने अनि तपाईँले सोदेश थप्ने है। यसो गर्दाखेरि कुनै कामहरू होला जस्तो है, कुनै काम, कुनै कार्य, केही कुराहरू, केही चिजहरू हैन, केही वस्तुहरू, केही घटनाहरू होला जस्तो छ अथवा हुन्छ कि जस्तो छ भन्ने बेलामा चाहिँ यो सोदेशको अर्थ प्रयोग गर्न सकिन्छ र सोदेश भन्ने अर्थ बुझिन्छ भनेर बुझौँ है। अब यसको इक्जाम्पल हेरौँ। अब यसको उदाहरण हेर्नुपर्दा आनो त्राकुनो निमोचुका ओचिसोदेश है। आनो त्राकुनो निमोचुगा ओचिसोदेश भनेको ऊ त्यो ट्रकको सामान चाहिँ खस्ला जस्तो छ अथवा खस्छ जस्तो छ, खस्ने जस्तो छ भन्ने अर्थ बुझिन्छ है। खस्ने जस्तो देखिन्छ भन्ने अर्थ बुझिन्छ। अर्को हेरौँ, इमानीमो आमेगा फ्रिसोदेश भनेको अहिले पनि पानी पर्ला जस्तो छ अथवा पानी पर्ने जस्तो छ भन्ने अर्थ बुझिन्छ। अर्को हेरौँ, मौसुगु युकीगा फुरिसोदेश भनेको अब छिट्टै है, छिट्टै हिउँ पर्ने जस्तो देखिन्छ भन्ने अर्थ बुझिन्छ। अर्को हेरौँ, कोरेकारा खाइगीगा हाजिमारी सोदेश भनेको अब बैठक सुरु हुने जस्तो देखिन्छ भनेर बुझिन्छ। यसै गरी अर्को हेरौँ, मौसुगु देन्स्यागा सिप्पाचो सिसोदेश भनेको अब छिट्टै रेल छुट्ने जस्तो देखिन्छ है, रेल जान्छ जस्तो देखिन्छ भन्ने अर्थ बुझिन्छ। यसरी नै हामीले चाहिँ भबको मासलाई हटाएर सोदेश राखेर यसरी वाक्यहरू बनाउन सकिन्छ। अब अर्को इएक्जेटिभतिर जाउँ। अब इएक्जेटिभमा तपाईँले के गर्ने, अन्तिमको इले हटाएर सोदेश थप्ने हो। जस्तै यहाँ हेरौँ, खाराइको इ हटाउने अनि खारा सोदेश भनेको पिरो जस्तो छ भन्ने अर्थ बुझिन्छ। र तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने इ र योइ छ हैन, इ र योइमा तपाईँले योइको प्रयोग गर्ने र योइको चाहिँ इलाई हटाएर योसा सोदेश गर्ने है। योसा सोदेश भनेको चाहिँ राम्रो जस्तो छ भन्ने अर्थ बुझिन्छ। इको हुँदैन र योइको हुन्छ र योइको बनाउँदाखेरि इलाई हटाएर अनि यो अनि साथ हुने है त, योसा सोदेश भनेको राम्रो जस्तो देखिन्छ भन्ने अर्थ बुझिन्छ। र अर्को हेरौँ, ओइसीको ओइसी सोदेश भनेको मिठो जस्तो छ अथवा मिठो जस्तो देखिन्छ भन्ने अर्थ हो। चुयोइको चुयो सोदेश भनेको बलियो जस्तो देखिन्छ भन्ने अर्थ हो। आमाएको आमा सोदेश भनेको चाहिँ गुलियो जस्तो छ भन्ने अर्थ बुझिन्छ। यसरी हामीले यी एडजेक्टिभलाई चाहिँ यीलाई हटाउने अनि तपाईँले सोदेश थप्ने, यति गरेपछि सोदेशबाट हामीले वाक्यहरू बनाउन सकिन्छ। अब यसको पनि उदाहरण हेरौँ। अब यसको उदाहरण हेरौँ। आनो केक वा ओइसी सोदेश, त्यो केक स्वादिलो जस्तो देखिन्छ है। आनो केक वा भने केक भइहाल्यो, ओइसी देशको यीलाई हटाउने ओइसी सोदेश गर्ने, त्यो केक स्वादिलो जस्तो देखिन्छ। कोनोमिसी वा यासु सोदेश, यो पसल सस्तो जस्तो देखिन्छ हैन, सस्तो जस्तो छ भन्ने अर्थ बुझिन्छ। आनो मिसेवा अथवा कोनो मिसेवा है, यासुईको यीलाई हटाएको छ यहाँ, यासु सोदेश भनेको सस्तो जस्तो देखिन्छ भन्ने अर्थ बुझिन्छ। अर्को कोनो रेउरी वा खारा सोदेश, यो खाना चाहिँ पिरो जस्तो देखिन्छ है। कोनो रेउरी भनेको यो खानाको परिकार भनेको खाराईको यीलाई हटाएको छ अनि सोदेश यहाँ थपेको छ। खाराई सोदेश, खारा सोदेश भनेको चाहिँ पिरो जस्तो देखिन्छ भन्ने अर्थ बुझिन्छ है। आफूले खाएको छैन तर यसो हेर्दाखेरि, कुनै काम हेर्दाखेरि, कुनै चिज हेर्दाखेरि पिरो जस्तो देखिन्छ, देखिने है। फेरि अब खाएपछि पिरो छ कि छैन थाहा हुन्छ, तर पहिला तपाईँले हेर्दाखेरि अनुमान गर्दाखेरि तपाईँले चाहिँ भन्ने कुरा हो यो चाहिँ है। कोनोरेउरी वा ओइसी सोदेश, यो खाना चाहिँ मिठो जस्तो देखिन्छ। रामसान वा आतमाका योसा सोदेश, रामसान चाहिँ दिमाग है, उसको दिमाग चाहिँ राम्रो जस्तो देखिन्छ भनेको हैन, राम्रो जस्तो छ भन्ने अर्थ बुझिन्छ। रामसान वा गेङ्की सौदेश, रामसान चाहिँ हेल्दी जस्तो देखिनुहुन्छ हैन, रामसान चाहिँ अलिकति स्वस्थ हैन, स्वस्थ जस्तो देखिन्छ अथवा स्वस्थ जस्तो हुनुहुन्छ भन्ने अर्थ बुझिन्छ। कोनो कुचु वा जोबु सौदेश, यो जुत्ता चाहिँ बलियो जस्तो छ भनेको हैन, बलियो जस्तो देखिन्छ भनेको हैन, हेर्दाखेरि हैन। आनोको वा खावाई सौदेश, ऊ त्यो बच्चा चाहिँ क्युट जस्तो देखिन्छ, क्युट के एकदम मायालाग्दो जस्तो देखिन्छ भनेको हैन। खावाई सौदेश, ऊ त्यो बच्चा चाहिँ क्युट जस्तो देखिन्छ भन्ने अर्थ बुझिन्छ। यसरी हामीले इकेउसीलाई र नाकेउसीलाई इकेउसीको ई हटाइदिने र नाकेउसीमा ना मात्र हट्छ, अरू सेम हुन्छ। त्यसैले गर्दाखेरि सौदेशको अगाडि भव आउँछ र ई एक्जिटिभ र ना एक्जिटिभ आउँछ र भवको मासलाई हटाउने अनि ई एक्जिटिभको इले हटाइदिने र ना एक्जिटिभको ना मात्र हट्छ। यसरी हामीले विभिन्न स्वदेशबाट वाक्यहरू बनाएर बोल्न सकिन्छ। अब हामी यसबाट बन्ने कुराकानी पनि पढौँ। जस्तै यसले भन्छ आसिता पिकनिक नि इकिमासेनका, भोलि पिकनिकमा जान्छौ, भोलि पिकनिकमा जाने होइन त भनेर भन्छ। अनि बीले के भन्छ, यी देश ने देमो तेङ्की गा वारुसो देश भन्छ। राम्रो छ तर मौसम चाहिँ नराम्रो जस्तो देखिन्छ भन्ने कुरा हो। तेङ्की गा वारुई भनेको खराब हुनु हो र वारुईको यीलाई हटाएर वारुसो देश भनेको चाहिँ खराब जस्तो देखिन्छ अथवा नराम्रो जस्तो देखिन्छ भन्ने अर्थ बुझिन्छ है। फेरि अर्को एले भन्छ सो देश ने ज्या एगा ओ मिनी किमासेनका, ठिक छ त्यसो भए फिल्म हेर्न जाउँ न त, नजाने त भनेको छ यसमा। सोरेमै देश ने एगा खान वा एकिनो चिकाकुनी आरिमास का, त्यो पनि राम्रो छ, फिल्म हल स्टेसन नजिकै छ भनेर क्वेसन गरेको छ। अनि यसले भन्छ हाई एकिनो चिकाकुनी आरिमास चोत्तो इत्ते खिमास ने, हो स्टेसन नजिकै छ, म अलिकति गएर हेरेर आउँछु भन्ने अर्थ बुझिन्छ है। यसरी नै हामीले विभिन्न कुराकानीहरू गर्न सकिन्छ। अब हामी अर्को ग्रामर पढौँ। अब अर्को ग्रामर पढ्नु पर्दा चाहिँ भब ते फर्म प्लस खिमास है, र भब ते फर्म प्लस खिमासको अर्थ कुनै काम गरेर आउँछु भन्ने अर्थ बुझिन्छ। र ते खिमास भन्ने स्ट्रक्चरको अर्थ चाहिँ केही गरी आउँछु अथवा फर्कन्छु भन्ने बेलामा चाहिँ ते के प्लस खिमासको प्रयोग गरिन्छ है, अथवा प्रयोग हुन्छ है। ते फर्म प्लस खिमासको प्रयोग गरिन्छ। यो चाहिँ तपाईँले केही काम गरेर आउँछु है, केही काम गरी आउँछु भन्ने बेलामा चाहिँ प्रयोग गरिन्छ। र यसको उदाहरण हेरौँ। चोत्तो जुस हो खात्ते खिमास, चोत्तो भनेको एकैछिन अथवा अलिकति भनेको एकैछिन जुस किनेर आउँछु है। खाइमासको के हो त्यो फर्म खाते हो अनि खिमास भनेको किनेर आउँछु भन्ने अर्थ बुझिन्छ। यसै गरी अर्को हेरौँ। चोत्तो गोहान हो ताबेत्ते खिमास, एकैछिन खाना खाएर आउँछु है। ताबेत्ते भनेको ताइमासको तेफम भयो अनि किमास भनेको आउँछु, यसरी बुझ्ने। ताबेत्ते भनेको खाएर आउँछु भन्ने अर्थ बुझिन्छ। यसै गरी अर्को हेरौँ। कम्युनि नि इत्ते खिमास भनेको कम्युनीमा गएर आउँछु भन्ने अर्थ बुझिन्छ। र इत्ते भनेको इकिमासको तेफम इत्ते हुन्छ अनि खिमास जोड्ने, इत्ते खिमास भनेको गएर आउँछु भन्ने अर्थ हो। र यसै गरी अर्को हेरौँ। युबिन क्योकु नि तेगामी हो दासित्ते खिमास भनेको म हुलाकमा पत्र पठाएर आउँछु है। युबिन क्योकु नि भनेको हुलाकमा भनेको, तेगामी भनेको चिठी भइहाल्यो, लेटर पत्र, दासित्ते भनेको दासीमासको तेफम दासित्ते हुन्छ अनि किमास भनेको आउँछु है, त्यहाँ चाहिँ पठाएर बुझाएर आउँछु भन्ने अर्थ बुझिन्छ। यसै गरी अर्को हेरौँ। कुसुरी हो मोरात्ते खिमास भनेको म औषधि लिएर आउँछु भन्ने अर्थ बुझिन्छ। कुसुरी भनेको औषधि, मोरात्ते भनेको लिएर है, खिमास भनेको आउँछु है, म औषधि लिएर आउँछु भन्ने अर्थ बुझिन्छ। कुसुरी हो मोरात्ते खिमास। अर्को हेरौँ। तोमोदाची हो मुखाए नि इत्ते खिमास भनेको म साथीलाई स्वागत गर्न गएर आउँछु। तोमोदाची हो भनेको साथीलाई भनेको, मुखाएनी भनेको चाहिँ स्वागत गर्न अथवा भेट्न भन्ने अर्थ बुझिन्छ। इत्ते खिमास भनेको गएर आउँछु है, साथीलाई भेट्न अथवा स्वागत गर्न गएर आउँछु भन्ने अर्थ बुझिन्छ।
अर्को गोमी ओ सुतेते खिमास भनेको म फोहोर फालेर आउँछु भन्ने अर्थ बुझिन्छ। गोमी भनेको फोहोर भइहाल्यो, सुतेते भनेको सुतेमासको तिफम हुन्छ, सुतेमासको तिफम चाहिँ सुतेते हुन्छ, अनि खिमास भनेको आउँछु। अर्को हेरौँ, तोमोदाची नि आत्ते खिमास भनेको साथीलाई भेटेर आउँछु भन्ने अर्थ बुझिन्छ। तोमोदाची नि भनेको साथीलाई भनेको, आत्ते भनेको आइमासको है, आइमासको तिफम चाहिँ आत्ते हुन्छ र भेटेर अर्थ बुझिन्छ यसको, र खिमास भनेको आउँछु है। तोमोदाची नि आत्ते खिमास भनेको म साथीलाई भेटेर आउँछु भन्ने अर्थ बुझिन्छ है। यसरी हामीले चाहिँ यो लेसनमा चाहिँ ग्रामरहरू पढ्नुपर्नेहरू यति नै हो होइन। हामीले पढेको ग्रामरहरू भनेको चाहिँ स्वदेश है, स्वदेशको अगाडि भबको मास हटाइन्छ र ई एक्जेटिभको ई हटाइन्छ र ना एक्जेटिभको ना हट्छ, त्यसमा तपाईँले स्वदेश थप्ने। र अर्को भनेको चाहिँ हामीले भबको ते फर्म प्लस किमास है, एर आउँछु, कुनै काम गरेर आउँछु भन्ने अर्थमा चाहिँ हामीले ते फर्म प्लस किमास पढ्यौँ। यसमा पढ्नुपर्ने कुराहरू यति नै हो र बाँकी लेसन 44 पनि फेरि म भिडियो लिएर आउनेछु। मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब पनि गर्नुहोला भन्दै आजको लागि म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। मिनासान माता आइमास्यो।